जय भोलेनाथ, जय शम्भु। 2082 साल भदौ महिनाभरि 8 राशिलाई निकै सङ्कटको सामना गर्नुपर्नेछ। 8 राशि हुनेहरूलाई निकै गाह्रो समय छ। म कुन कुन राशि हो त्यसको बारेमा अवश्य पनि बताउनेछु र हजुरका लागि के कुरामा अधिक सावधानी बन्नुपर्छ भन्ने कुराको बारेमा जानकारी लिएर आएको छु। यो भिडियो बनाउनुको अर्थ भनेको केवल हजुरका लागि सावधानी बनाउनका लागि मात्रै हो। जम्मा 4 राशिलाई मात्र राम्रो छ, त्यो भिडियो पनि मैले अपलोड गरिसकेको छु, हजुरले हेरिसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने जरुर हेर्नुहोला। र अब 8 राशिलाई केमा समस्या छ, अरू गुरुहरूले मालामाल भन्नुहुन्छ, करोडपति भन्नुहुन्छ, कंगाल भन्नुहुन्छ, तर मैले चाहिँ जहिले पनि हजुरलाई समस्या खुलाएर यो कुरामा चाहिँ हजुरका लागि समस्या छ, यो कुरामा धेरै हजुरले ध्यान दिनु है भनेर हजुरका लागि मार्गदर्शन गर्ने गर्छु। त्यही भएर हजुरहरू धेरैले माया गर्नुहुन्छ। श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न भने हजुरले बिर्सनुहुन्न भन्ने मैले आशा राखेको छु। र हजुरहरू यदि मसँग चिना कुण्डली विश्लेषण गरेर धेरै कुराहरू जान्न चाहनुहुन्छ, आउने समयको बारेमा म भगवान त होइन, सबै कुरा बताउन त नसकुला, तर मैले आफूले अध्ययन गरेसम्म, भोगेसम्म, आजसम्मको अध्ययनमा भएका कुराहरू अवश्य पनि म हजुरका लागि जानकारी दिनेछु। यहाँनिर वाट्सएप र भाइबरको नम्बर हजुरका लागि राखेको छु। कुनै पनि दोष छन् हजुरको कुण्डलीमा, माङ्गलिक दोष छ, पितृदोष छ, कालसर्प दोष छ, कुनै पनि दोषहरू कटाउन चाहनुहुन्छ भने पनि हजुरले सिधा सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप र भाइबर मार्फत। अब भने हेर्नु, सधैँभरि सबैको जीवन एकै नासको हुँदैन रहेछ। साउन महिनामा केही राशिलाई राम्रो थियो, अब भदौ महिनामा उनीहरूलाई राम्रो छैन। कोही साउन महिनामा पीडित थिए, अब भदौ महिनामा राम्रो हुँदैछन्। यस्तै हो, कहिले सुख कहिले दुःख, यस्तै त हो जिन्दगानी। सधैँ एकैनासको समय हुँदैन, सधैँ एकैनासको राम्रो समय हुँदैन। कहिले कस्तो समय आउँछ, कहिले कसले जित्छ, कहिले कसले जित्छ, यस्तै खालका समयहरू आउँछन्। हामीले सबै चिजलाई भोग्दै भोग्दै हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। सम्पूर्ण चिजलाई हामीले भोग्नको लागि तयार भएर बस्नुपर्छ। यदि हामीले भोग्नका लागि हामी तयारी हुँदैनौँ भने त्योभन्दा हाम्रो जीवनमा कठिनको समयहरू केही पनि हुँदैन। हामीहरू हरेक चिजहरूलाई भोग्दै, हरेक चिजहरूलाई चाहिँ एक्सेप्ट गर्दै अगाडि बढ्नुको हाम्रो लागि कुनै पनि विकल्प रहँदैन। यो चिजलाई भने हजुरले अवश्य पनि ख्याल गर्नुहोला। अब ढिला नगरिकन लागौँ 2082 साल भदौ महिनामा कुन कुन राशिलाई नराम्रो छ, सावधानी बन्नुपर्छ, के कुरामा नराम्रो छ, यसको बारेमा चर्चा गरौँ। 2082 साल भदौ महिनामा सबैभन्दा धेरै सङ्कट रहने पहिलो राशि रहनेछ, त्यो राशिको नाम कुम्भ राशि रहनेछ। कुम्भ राशिको एकदमै समस्याको समय पनि छ, किनकि हजुरलाई साढे साती पनि छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने त हजुरलाई 2-3 वर्षबाट नै भइरहेको छ। हजुरको पनि पालो आउँछ बिस्तारै, नआत्तिनु होला, किनकि पालो सबैको आउँछ। हेर्नु, भगवान श्रीरामलाई पनि 12-14 वर्षसम्म हेर्नु न वनवास बस्नु परेको थियो, हैन? यस्तै खालका चिजहरू भगवान श्रीकृष्णलाई कतिसम्म दुःख भोग्नुभयो, यस्ता खालका चिजहरू जीवनमा आइरहेका हुन्छन्। त्यही भएर हामीले यसलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ केही समय आफूलाई दुःख पर्छ। यस्तै छ समय कुम्भ राशिका लागि पनि। यात्रा हुने, खर्च बढ्ने, एउटै कामका लागि बारम्बार यात्रा हुन्छ, त्यही बारम्बार खर्च हुन्छ, खर्च बढेको बढे, धननाश भएको भई, एकपछि अर्को धननाशको सम्भावना हजुरका लागि बनिरहेको छ। चौतर्फी धननाश हजुरका लागि बन्न सक्नेछ। यहाँनिर कुम्भ राशि हुनेहरूका लागि कुम्भ राशिको कुरा गर्यो भने हजुरका लागि समस्यै समस्या, निकै समस्याको योग हजुरका लागि बढिरहेको छ। त्यही भएर हजुरले एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुहोला। यात्रा र खर्च बढ्ने, हजुरहरू कतै यात्रा गर्दै हुनुहुन्छ भने झन् धेरै खर्च बढ्ने, यात्राहरू हुने, झन्झटहरू उत्पन्न हुने योगहरू हजुरका लागि बढिरहेका छन्। अर्को राशि मेष राशि। मेष राशिलाई आर्थिक समस्या, किनकि पैसा हजुरको फस्न सक्छ, कसैले पैसा लगेर नदिन सक्छन्, हैन? पैसा सम्बन्धी समस्या हजुरका लागि धेरै आउन सक्ने समस्या भदौ महिनामा रहेको छ। यो भदौ महिना हजुरका लागि पनि फलामको चिउरा चबाएको स्वरूप नै हजुरका लागि रहनेछ। त्यो भएको कारणले गर्दा मेष राशि उनीहरूले अत्याधिक आफ्नो कर्मलाई, इमान्दारितालाई विशेष तरिकाले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। चोक चोक गल्ली गल्लीमा हजुरका शत्रुहरू रहेका हुन्छन्, एकदमै धेरै ध्यान दिनुहोला। र मेष राशि हुनेहरूले विशेष भनेको चाहिँ अरूलाई पैसा दिनबाट बच्नुहोला, किनकि हजुरको आर्थिक समस्या छ, आर्थिक सम्बन्धी कारोबार, हैन, कुनै चिजमा लगानी गर्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ होला, जग्गा जमिन किन्दै हुनुहुन्छ होला, कुनै पनि गाडी किन्दै हुनुहुन्छ भने त्यो चिजलाई सकेसम्म यो समयमा ब्याक गरेर अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुन्छ। अर्को राशि चाहिँ मकर राशि। मकर राशिले स्वास्थ्य सम्बन्धी चिन्ता, हजुरलाई स्वास्थ्य सम्बन्धी समस्या आउँछ अरे, रोग सम्बन्धी समस्या हजुरका लागि आउने सम्भावनाहरू बढिरहेको छ। एकपछि अर्को स्वास्थ्यगत समस्याले हजुरका लागि निकै समस्याहरू दिन सक्छ। त्यही भएर मकर राशि हुनेहरूले आफ्नो स्वास्थ्यमा, खानपानमा, आफूलाई कुनै रोग लागेको छ, पेट दुखेको होला, गलो दुखेको होला, त्यसलाई चाहिँ विशेष गरेर डाक्टरसँग विशेष गएर चाहिँ छिटोभन्दा छिटो उपचार गर्नु नै हजुरका लागि निकै राम्रो मानिन्छ। यदि हजुरले समयमा नै त्यसको उपचार खोज्नु भएन भने रोग जहिले पनि बढ्दै जान्छ, घट्दै जाँदैन। एउटा कुहिएको आलुले धेरैलाई कुहाउँछ, आफू सुध्रिनेवाला छैन। त्यही भएर रोग पनि त्यस्तै हो, आफू कुनै अङ्गमा हाम्रो रोग लाग्यो भने त्यसले अरूलाई पनि बिगार्न चाहन्छ। त्यही भएर यो चिजलाई बेलैमा हजुरले ख्याल गर्नुपर्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशिलाई पनि रोग भएको सम्भावना रहेको छ। वृष राशि हुनेहरूलाई पनि रोग सम्बन्धी समस्या, स्वास्थ्य सम्बन्धी समस्या हजुरका लागि आउनेछन्। हजुरहरू बिरामी हुनुहुन्छ भने अझै धेरै बिरामी हुन सक्ने, बिरामी हुनुहुन्न भने पनि केही न केही स्वास्थ्यगत समस्याहरू हजुरका लागि यहाँनिर वृष राशि हुने भक्तवृन्दहरूका लागि आउने सम्भावनाहरू तीव्र गतिमा बढिरहेको छ। यसै प्रकारबाट 2082 साल भदौ महिनामा अत्याधिक सावधानीपूर्वक अगाडि बढ्नुपर्ने अर्को राशि रहनेछ धनु राशि। धनु राशिलाई मानहानि हुन्छ अरे, मान सम्मानमा आघात पर्न सक्छ अरे, हैन। मान सम्मान हजुरको मान, अब मान मर्यादा जो नासुनु भनेको त मान्छे मरे सरह हो। हेर्नुहोस्, आफ्नो इज्जत प्रतिष्ठा त्यसैमा दाग लाग्छ अरे हजुरका लागि। त्यही भएर बोल्दाखेरिमा विशेष विशेष विचार पुर्याउनुहोस्, हजुरको रिस र क्रोधलाई कन्ट्रोल गर्नुहोस्, व्यवहार गर्दा एकदमै धेरै ध्यान दिएर व्यवहार गर्नुहोस्। चोक चोक गल्ली गल्लीमा हजुरका शत्रुहरू हजुरलाई बिगार्नका लागि, निमिटान्न पार्नका लागि खटिरहेका हुन सक्छन्। उनीहरूलाई पनि विशेष तरिकाले ध्यान दिएर हजुर अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरका लागि केही समयपछि एक दिन उज्यालो छाउला, मेरो पनि त दिन आउला भन्ने खालको समय हजुरका लागि रहन सक्छ। त्यही भएर धनुराशिका लागि मानहानि हुन सक्ने सम्भावना बढिरहेको छ। यसै प्रकारबाट भदौ महिनामा अत्याधिक सङ्घर्षमा पर्ने राशि कर्कट राशि पनि हो, किनकि हजुरको हानि हुँदैन, हानि कम हुन्छ तर भय हुन्छ। कति हानि हुने हो कि, मेरी गर्लफ्रेन्डले छोड्ने हो कि, मेरा छोराहरूले हेला गर्ने हुन् कि, मलाई स्वास्थ्यमा नराम्रो पो हुने हो कि, मेरी साथी बितिसकिन् म पनि बित्ने, अनेक प्रकारका समस्याहरू जो मनमा भ्रान्तिहरू छन् त्यस्ता खालका आउँछन् अरे। अझै एक दुईजना हजुरका शत्रुहरू छन्, हजुरलाई बिगार्न चाहनेहरू छन् भने त उनीहरूले हजुरलाई अझै निमिट्यान्न पार्न चाहन्छन् भनेर यहाँनिर भनिएको छ। त्यही भएर कर्कट राशिलाई आर्थिक सङ्कट पनि छ। धन सम्बन्धी कारोबार गर्दा हजुरले अत्याधिक धेरै ध्यान दिनुहोस्। यो पनि हजुरका लागि एउटा मैले जानकारी गराउन चाहेँ। अर्को भनेको भयलाई त्याग्नुहोस्, डरलाई त्याग्नुहोस्। डरबाट माथि उठेर हजुरले कर्म गर्नुभयो भने अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ र त्यो सफलतालाई कसैले पनि रोक्न सक्दैन। अर्को राशि रहनेछ हजुरका लागि यहाँनिर कन्या राशि। कन्या राशिको पनि अनावश्यक खर्च रहनेछ। भदौको महिनामा हजुरले अब केही किन्दै हुनुहुन्छ, खरिद बिक्री गर्दै हुनुहुन्छ भने एकदमै धेरै ध्यान दिनु, किनकि हजुरका लागि चौतर्फी हानिको सम्भावना बनेको छ। धन हानि भएर अन्तिममा धोती न टोपी हुनुपर्ने सम्भावनाहरू हजुरका लागि बढिरहेका छन्। त्यही भएर कन्या राशि हुनेहरूले कुनै पनि कारोबार हजुरले गर्दै हुनुहुन्छ भने निकै ध्यान दिएर अगाडि बढ्नुहोस्, किनकि अनावश्यक खर्च रहेको छ। यसै प्रकारबाट 2082 साल भदौ महिनामा अत्याधिक सावधान रहनुपर्ने राशिमा अर्को अन्तिम राशि सिंह राशि। सिंह राशिको स्थान परिवर्तन हुन्छ अरे। हजुरले गरेको जागिरमा परिवर्तन हुन सक्ला, व्यापार परिवर्तन गर्नु पर्ला, घर परिवर्तन गर्नु पर्ला, एकपछि अर्को ठाउँमा हजुरको यात्रा हुन्छ अरे, एकपछि अर्को ठाउँमा हजुरहरू जानुपर्छ अरे, स्थानको हजुरको परिवर्तन हुन्छ अरे, आफूले भोग चलन गरेको ठाउँबाट हजुर अन्यत्र हिँडिराख्नुपर्छ भनेर यहाँनिर राशिफलले भनेको छ। त्यही भएर हजुरले अत्याधिक आफ्नो कर्ममा धर्ममा विशेष तरिकाले ध्यान दिएर अगाडि बढ्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। यहाँनिर जति पनि साथीहरू यहाँनिर सिंह राशिका साथीहरू हुनुहुन्छ, हजुरहरू सावधानी रहनुहोला भन्दै यी 8 राशिहरू एकदमै सावधानीपूर्वक अगाडि बढ्नुहोला, किनकि हजुरका लागि निकै गाह्रो समय छ। हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मालामाल करोडपति अरबपति भएका भिडियोहरू लाखौँले हेर्नुहुन्छ, तर राम्रा भिडियोहरू जो सावधानीपूर्वक बनाइएका छन् तिनी अक्सर ओझेलमा पर्ने गर्छन्। तर हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गर्नुहोला। मैले भनिसकेँ, चिना कुण्डली विश्लेषण गर्नुपर्नेछ, हेराउनु पर्नेछ, कुण्डली मिलान गर्नुपर्नेछ, मन्त्र तन्त्र कुनै पनि हजुरका लागि समस्या छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।